विपक्षी दलका साथीहरूले के बुझ्नुपर्छ भने अध्यादेश भनेको संसदको बैठक नचलेको बेलामा सरकारले जारी गर्न पाउँछ। यो संविधानले दिएको अधिकारको कुरा हो। उहाँहरू पनि सरकारको नेतृत्वमा हुँदा पटक पटक अध्यादेशहरू जारी भएका थिए। विषय के हो भने संसद चलेको बेला अध्यादेश जारी भएको भए त्यो बेठिक हो। संसद थिएन, संविधानमा अध्यादेश जारी गर्न सरकारलाई त्यो अनुमति छ, संवैधानिक प्रावधान छ। संविधानले दिएको प्रावधानभित्र बसेर संसद नचलेको बेलामा सरकारले डे टु डे शासन प्रशासन सञ्चालनको लागि ल्याइएको अध्यादेशका बारेमा पनि कुनै प्रश्न उठाउँछु भनेर भन्ने कुरा आफैमा यो असंवैधानिक कुरा हो। संविधान बमोजिम गरिएका काम प्रक्रियाहरूका सन्दर्भमा प्रश्न उठाएर त्यो चाहिँ बेठिक हो भन्दै हिँड्ने कुरा नै यो चाहिँ विद्यमान कानुनी प्रबन्धहरूले दिएको अधिकारभन्दा बाहिरको कुरा हो। यस हिसाबले समाजलाई डिभाइड गर्ने कुरा गरी जनतालाई भ्रम सिर्जना गर्ने गरी मिसइन्फर्मेसन र डिसइन्फर्मेसन दिने गरी जसरी प्रमुख प्रतिपक्षीहरूले घुँडा कसेर बल पुर्याइरहनु भएको छ, यो राजनीतिक हिसाबले पनि त्यो चाहिँ उचित होइन। संवैधानिक एउटा चाहिँ हिसाबले पनि त्यो त्रुटिपूर्ण छ। संसदीय मूल्य मान्यता र संस्कृतिका हिसाबले पनि त्यो बेठिक छ।